रासपाको चमत्कारिक जित, देश कंगाल पार्नेलाई छाड्दैनौ, जेल हाल्छौं, रवि लामिछानेको आक्रोश। लामिछानेको लोकप्रियता बढ्यो। चितवन 2 मा काङ्ग्रेस एमाले पहिलाभन्दा खुम्चिए। सकारात्मक कुरा नदेख्ने प्रविधि हाबी भयो, प्रधानमन्त्रीको भनाई। सुदूरका दर्जन बढी वन क्षेत्रमा डढेलो, लोपोन्मुख पशुपक्षीको अस्तित्व सङ्कटमा। चौतर्फी प्रहार र लाञ्छनाको जवाफ चितवनले दिएको छ। रवि लामिछानेको भनाई। सरकारले दिएको समर्थन फिर्ता लिने रासपाको तयारी। मनमोहन अधिकारीको 24औं स्मृति दिवस आज। धरान इटहरी सीमा विवाद, इटहरीको क्षेत्रमा हर्कले दाबी गरेपछि भयो बोर्ड उकेला उकेल। दुर्गा प्रसाईले आयकर नतिरेपछि कर कार्यालयले दियो 15 दिने अल्टिमेटम। राष्ट्रपतिको उपचारबारे अनर्गल प्रचार गरिएको भन्दै सचिवालयको आपत्ति। परिचयपत्र नहुने किसानले तरकारी बेच्न नपाउने, थपिएको मत थपिएको जिम्मेवारी हो, रवि लामिछानेको भनाई। इजरायल पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 32 जना महिला पक्राउ। राष्ट्रपति पौडेलको छातीबाट फेरि पानी निकालियो। साथीभाइलाई कुटपिट गरी भिडियो बनाउने 13 बालिका पक्राउ। त्यस्तै स्रोत नखुलेको नेपाली र भारतीय रुपैयाँ सहित 2 जना पक्राउ। मकै बालीमा फौजी किराको प्रकोप। सीके राउतले हारे प्रतिष्ठाको लडाईँ, उपेन्द्रलाई दिए बधाई। र गाउँपालिकाबाटै श्रम स्वीकृति, सेवाग्राहीलाई सहज। आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रासपाको प्रसङ्ग। चितवन क्षेत्र नम्बर 2बाट पुनर्निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश कंगाल पार्नेहरूलाई आफूहरूले नछोड्ने बताएका छन्। विजयी भएको प्रमाणपत्र बुझिसकेपछि मंगलबार दिउँसो आयोजित धन्यवाद सभामा बोल्दै भ्रष्टाचार गरेर देश कंगाल पार्नेहरूलाई ठेगान लगाउनकै लागि आफूहरू राजनीतिमा आएको बताए। तपाईँहरूले हामीहरूबाट चाहनु भएको पहिलो कुरा सुशासन हो। यो देशलाई कंगाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी कुनै पनि हालतमा छोड्दैनौँ, निर्धक्क रहनुहोला। लामिछानेले भने, यो देशलाई कंगाल पार्नेहरूको हिसाब निकाल्न हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब किताब सार्वजनिक गर्ने दिन आउनेछ। उनले संसदमा आफू पुनः प्रवेश गर्दा पहिलो दिन दुईवटा लोगो लगाएर जाने बताएका छन्। यसअघि मङ्सिर 4 को चुनावमा निर्वाचित भएपछि प्राप्त गरेको सांसदको लोगो आफूले साँचेर राखेको उनले बताए। मैले यस अगाडि पाएको सांसदको लोगो साँचेर राखेको छु। अब म संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु। त्यो चितवनवासीको सम्मानका लागि हो। उनले भने, त्यो दुईवटा लोगो भ्रष्टाचारीको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनका लागि दुई सिफ्टमा काम गर्नका लागि हुनेछ। यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछौँ भन्ने सङ्केत हुनेछ, उनले भनेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको छातीबाट फेरि पानी निकालिएको छ। भारतको नयाँ दिल्ली स्थित All India Institute all Medical Science उपचाररत पौडेलको बायाँ छातीको तल्लो भागमा जमेको पानी मंगलबार बिहान निकालिएको हो। 125 ml पानी निकालिएको शीतल निवास स्रोतले नेपाल खबरलाई जानकारी दिएको छ। राष्ट्रपतिज्यूको छातीको तल्लो भागमा जमेको पानी सुकाउनका लागि एम्स अस्पतालले पनि एन्टिबायोटिक नै दिएको थियो, तर सुकेन, स्रोतले भन्यो। फेरि 125 ml पानी निकालिएको छ। पानी रहेको थोरै पानी चाहिँ औषधिले सुकाउला भन्ने छ। राष्ट्रपति पौडेलको स्वास्थ्य अहिले सुधारोन्मुख रहेको छ। अस्पतालले 4-5 दिनमा डिस्चार्ज गर्ने योजना बनाएको स्रोतले जानकारी दिएको छ। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिन तयारी गरेको छ। माघ 22 गते सरकारले दिएको समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको रासपाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको हो। चितवन 2बाट निर्वाचित भएपछि रासपा सभापति रवि लामिछानेले मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले दिएको समर्थनबारे पुनर्विचार गर्ने बताएका थिए। उनले सरकारको काम चित्त बुझ्दो नभएको भन्दै सरकारले दिएको समर्थनबारे पुनर्विचार गर्ने बताएका थिए। उपनिर्वाचन अघिसम्म सरकारले दिएको समर्थन कायम रहने बताएको रासपाले उपनिर्वाचन लगत्तै सरकारले दिएको समर्थन फिर्ता लिने तयारी गरेको हो। रासपा प्रवक्ता मुकुल ढकालले सरकारले दिएको समर्थन फिर्ता हुन सक्ने बताएका छन्। पार्टीभित्र सरकारले दिएको समर्थन फिर्ता लिनुपर्ने मत बलियो रहेको भन्दै अब बस्ने पार्टी बैठकले यो विषयमा निर्णय लिने पनि उनले बताए। त्यस्तै दुर्गा प्रसाईले आयकर नतिरेपछि उनलाई कर कार्यालयले 15 दिने अल्टिमेटम दिएको छ। आन्तरिक राजस्व कार्यालय भद्रपुर झापाले बक्यौता रकम दाखिलाका लागि अटेर गरेको भन्दै दुर्गा प्रसाईलाई 15 दिनको समय दिएको हो। उनले सञ्चालन गरेको बीएनसी मेडिकल कलेजको आम्दानीको आयकर नतिरेको राजस्व कार्यालयले जनाएको छ। पटक पटक पत्राचार गर्दा पनि फोन सम्पर्क गर्दा तथा सङ्कलन भ्रमणका माध्यमबाट आयकर र मूल्य अभिवृद्धि कर दाखिला गर्न आग्रह गर्दा पनि सम्पर्कमा नआएपछि करदाताको नामसहित सार्वजनिक सूचना जारी गरिएको आन्तरिक राजस्व कार्यालय भद्रपुरले जनाएको छ। सञ्चालक दुर्गा प्रसाईसहित कर बक्यौता रहेको 36 कम्पनीलाई 15 दिने अल्टिमेटम दिएको छ। त्यस्तै नेपालका पहिलो कम्युनिस्ट पार्टी कम्युनिस्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको आज 24औं स्मृति दिवस मनाइँदैछ। पूर्व अध्यक्ष अधिकारीको स्मृतिमा एमाले आज विभिन्न कार्यक्रम गर्दैछ। अधिकारीको 2056 सालको वैशाख 13 गते निधन भएको थियो। अधिकारी 2051 सालमा पहिलो देशको कम्युनिस्ट प्रधानमन्त्री बनेका थिए। अधिकारी पछि 6 जना कम्युनिस्ट नेताले सरकारको नेतृत्व गरिरहेका छन् र अधिकारी नेतृत्वको 9 महिने सरकारले गरेका कामको बढी चर्चा हुने गरेको छ। अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता वितरण सुरु गरेको थियो भने आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम पनि त्यही सरकारले ल्याएको हो। 100बाट सुरु भएको वृद्ध भत्ता अहिले 4000 रुपियाँ पुगेको छ। नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनको पहिलो पुस्ताका व्यक्तित्व मनमोहनको जन्म 1978 सालमा काठमाडौँमा भएको थियो। अङ्ग्रेज विरुद्धको भारतीय स्वतन्त्रता सङ्ग्राममा समेत भाग लिएका अधिकारीले 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, तुलसीपुर उपमहानगरपालिकाले कृषिजन्य वस्तु बिक्री वितरणका लागि परिचय पत्र अनिवार्य गरेको छ। स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य वस्तुको बजारीकरणका लागि अनिवार्य परिचय पत्र वितरण गर्न लागि बताइएको छ। स्थानीय उत्पादन बिक्री वितरण गर्ने लक्ष्य अनुरूप यो कार्य अघि बढाइएको कृषि महाशाखा प्रमुख धनराज गौतमले जानकारी दिएका छन्। अहिले बजारमा भारतबाट आएको तरकारी र बाहिरबाट आएका व्यापारीको वर्चस्व रहने गरेको छ। उनले भने, त्यसले स्थानीय उत्पादनले बजार पाउन सकेको छैन, त्यसलाई ध्यानमा राखी परिचय पत्र लागू गरेका छौँ। तुलसीपुरका 19वटा ओडाले सम्बन्धित ओडाका किसानलाई सूचीकृत गर्न आग्रह गरेका छन्। किसानलाई परिचय पत्र वितरण गरिएसँगै बिहान 4 देखि 8 बजेसम्म तुलसीपुर बजारमा तरकारी बेच्न पाउने भएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, देश देशबीचको सीमाको विवाद त विश्वका धेरैतिर छ। नेपालको भूमि अतिक्रमण गरेपछि भारतसँग पनि नेपालको झमेला चलिरहेको छ। देश देशबीचको विवाद नौलो कुरा भएन, तर नेपालका पालिका पालिका बीचको सीमा विवाद पनि स्वतःमा आएको छ। पूर्वका भाइरल मेयर हर्क साम्पाङको पछिल्लो जम्काभेट इटहरीका मेयरसँग होला जस्तो भएको छ। धरान र इटहरी महानगरपालिकाको सीमाको विषयमा विवाद सुरु भएको छ। सीमाको विषयलाई लिएर पालिकाहरूले विवाद गर्नुपर्ने खासै कुनै कारण हुँदैन। कुनै क्षेत्र यताउता पर्नुले ठूलो अर्थ राख्दैन। प्राप्त सूचनाहरूका अनुसार धरानका मेयर हर्क साम्पाङले इटहरीका पानीपियामा धरानको बोर्ड राखेपछि सीमा विवाद सुरु भएको हो। पुरा मामिला के हो त? अन्तरपालिकामा सीमा क्षेत्रलाई लिएर सुनसरीको धरान उपमहानगरपालिका र इटहरी महानगरपालिका बीच विवाद बल्झिएको छ। इटहरीको भूभागमा धरान उपमहानगरले सीमा प्रारम्भको बोर्ड राखेपछि अहिले यी दुई पालिकाबीच सीमा विवाद देखिएको हो। आइतबार दिउँसो धरानका मेयर हर्क साम्पाङको निर्देशनमा इटहरी तरहरा स्थित पानीपियामा धरानको बोर्ड राखेपछि विवाद बढेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले हरेक कुरा अँध्यारो मात्र देख्ने प्रविधि हाबी भएको गुनासो गरेका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो जनाएका हुन्। हरेक कुरामा नकारात्मक मात्र प्रचार प्रचारले राष्ट्र र जनताको मनोबललाई नै कमजोर पार्ने उनको भनाइरहेको छ। हरेक चिज अँध्यारो मात्र देख्ने प्रविधि हाबी हुने हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। उनले भने, सकारात्मक कुरा नदेख्ने प्रविधि हाबी भएको छ। यसले राष्ट्रलाई जनताको मनोबल, आत्मबल र विश्वासलाई कमजोर पार्ने र निकै ठूलो दुर्घटनातिर जाने खतरा हुन्छ। प्रधानमन्त्री दाहालले सम्बोधनका क्रममा इमान्दार प्रयास, सामूहिक सङ्कल्प र पहल गर्दा असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने विश्वास सबैले लिनुपर्ने उल्लेख गरे। केही हुँदैन, केही सकिँदैन, सबै उस्तै हुन् भन्ने बिल्कुल अवैज्ञानिक, सेन्टिमेन्टल, आवेगात्मक विचार र भावना त्यागी इमान्दार प्रयास, सामूहिक सङ्कल्प र पहल गर्दा असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने विश्वास हामी सबैले लिनु छ। उनले भने, जनतालाई पनि त्यो विश्वास हामीले आफ्नो व्यवहारद्वारा दिलाउनु छ, उनले भनेका छन्। त्यस्तै त राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत प्रस्थान गरेपछि अनर्गल प्रचार गरिएको भन्दै उनको सचिवालयले आपत्ति जनाएको छ। बुधबार विज्ञप्ति निकाल्दै राष्ट्रपतिको सचिवालयले गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूले राष्ट्रपति विदेश उपचारका लागि गएको भन्दै सामाजिक सञ्जालमा केही सञ्चार माध्यमको दुरुपयोग गरेको बताए। राष्ट्रपति पौडेलको उपचार स्वदेशमै गर्न सकिने भए पनि भारत लगिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो। राष्ट्रपति प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रपतिको उपचारका विषयमा भएको आलोचना अपवाहपूर्ण प्रचार जस्तो अवस्था नभएको बताए। उनले भने, चिकित्सकको सुझावका आधारमा उहाँलाई उपचारका लागि दिल्ली लगिएको हो। बाहिर आएका अनर्गल प्रचारको पछि नलाग्न म सबैसँग अनुरोध गर्दछु, उनले भनेका छन्। त्यस्तै मोरङको एक विद्यालयमा आफ्नै साथीलाई कुटपिट गर्दै भिडियो बनाउने 13 जना बालिका पक्राउ परेका छन्। मिक्लाजुङ गाउँपालिका 3 स्थित कालिका माध्यमिक विद्यालयका बालिकाहरू ज्यान मार्ने कसुरमा पक्राउ परेका हुन्। उनीहरूसँगै पढ्ने 14 वर्षकी अर्की बालिकालाई स्कुलमै भएको समयमा सङ्गठित रूपमा कुटपिट गरी भिडियो बनाएर सामाजिक सञ्जालमा सम्प्रेषण गरेका थिए। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट गएको प्रहरी टोलीले उक्त कार्यमा संलग्न ती बालिकाहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई मोरङ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै यता जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रतिष्ठाको विषय बनाएको 12-2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादव विजयी भए। उपेन्द्र यादवसँग टक्कर लिँदै आएका राउतले चुनावमा उपेन्द्र विरुद्ध शिवचन्द्र कुशवाहालाई मैदानमा उतारेका थिए, तर कुशवाहा 5000 भन्दा बढी मतान्तरले हारे। प्रतिष्ठाको लडाईँमा पराजय बेहोरेसँगै राउतले अन्तत नतिजा स्वीकार्दै यादवलाई शुभकामना तथा बधाई दिएका छन्। जसपाका अध्यक्ष श्री उपेन्द्र यादवज्यूलाई 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजयी हुनुभएकोमा उहाँ लगायत जसपाका सम्पूर्ण नेता, कार्यकर्ता र शुभचिन्तकहरूलाई हार्दिक बधाई राउतले सामाजिक सञ्जालबाट बधाई दिँदै भनेका छन्। जनमत पार्टीलाई मतदान गर्नुहुने र अगाध माया दिनुहुने सम्पूर्णमा कोटी कोटी प्रणाम। 12-2 जसपाका यादव 28,415 मतले विजयी भए भने जनमत पार्टीका कुशवाहाले 23,334 मत ल्याए। मङ्सिर 4 को निर्वाचनमा राउतले यादवलाई हराएका थिए। त्यस्तै गर्मी बढेसँगै कैलाली र कञ्चनपुरको चुरे क्षेत्रको डडेलोको प्रकोप बढेको छ। कञ्चनपुरमा ब्रह्मादेखि कैलालीको गोदावरीसम्म दर्जन बढी ठाउँमा डडेलो लागेको छ। डिभिजन वन कार्यालय कञ्चनपुरका अनुसार भीमदत्त नगरपालिकाको ब्रह्मादेव क्षेत्र, बेदकोट नगरपालिकाको बेदकोट ताल र चोरपानी क्षेत्र, शुक्लाफाटा नगरपालिकाको वडा नम्बर 5 र 8 को उत्तरी क्षेत्रमा डडेलो लागेको हो। चुरेमा डडेलधुरा र कञ्चनपुर जोड्ने बाटोमा डडेलोको बढी प्रकोप रहेको स्थानीयले बताएका छन्। त्यसैगरी लालझाडी मोहना संरक्षित क्षेत्रमा पनि डडेलो लागेको छ। पिपरिया र चुरे फेदीमा संरक्षित क्षेत्रमा पनि डडेलो लागेको छ। डिभिजन वन कार्यालयका अनुसार डडेलोका कारण हालसम्म 113 हेक्टर बढी वन क्षेत्र प्रभावित भएको छ। पिपरियामा 70 हेक्टर र चुरे फेदीमा 52 हेक्टर हाराहारी वन क्षेत्र डडेलोले प्रभावित भएको छ। डडेलोका कारण हुने वातावरणीय र अमूल्य वन सम्पदाको क्षतिको भने लेखाजोखा नै हुने गरेको छैन। जलवायु परिवर्तनका कारण बढेको तापक्रम, लामो खडेरीका कारण यस वर्ष धेरै ठाउँका जङ्गलमा आगो लागेको छ। आगलागीबाट वन विनाश त भयो नै, वनमा आश्रित जीवजन्तु चराचुरुङ्गीका आश्रयस्थलबाट नष्ट कति भए, कति जीवजन्तुले ज्यान गुमाए, भौतिक रूपमा कति क्षति भयो भन्ने कुनै लेखाजोखा छैन, उनले भनेका छन्। त्यस्तै भारी मतले विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चौतर्फी प्रहार र लान्छनाको जवाफ चितवन 2ले दिएको बताएका छन्। फराकिलो मतान्तरले विजयी भएपछि लामिछानेले जिम्मेवारी थपिएको जनाउँदै सत्कर्मले विश्वासको गुण तिर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। चितवन 2 सहित देशैभर गर्नुपर्ने काम धेरै छन्। तपाईँहरूकै भर र समर्थनमा विशेषतः राजनीतिलाई भुइँ मान्छेसँग जोड्न र मुलुकलाई समृद्ध बनाउने अभियानका साथ अवरोध तोड्न इमानका साथ लागिरहनेछु। मतदातालाई धन्यवाद दिँदै लामिछानेले भनेका छन्, चौतर्फी प्रहार र लाञ्छनाको जवाब चितवन 2 का मतदाताले दिनुभएको छ। उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीप्रति व्यक्त भएको जनमतले थप गम्भीर, जिम्मेवार र नागरिक मैत्री बन्न उत्प्रेरित गरेको उनको भनाइरहेको छ। व्यक्तिगत प्रतिशोधका लागि मतदाताको विवेक र जनमतको धज्जी उडाउने खालका टिप्पणी नगरिदिन प्रतिस्पर्धी दलका उम्मेद्वार र तिनका कार्यकर्ता समक्ष लामिछानेले आग्रह गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।